दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा र तपाईहरुको साथमा छु म लोकनाथ आचार्य। आज चाहिँ महानगरपालिकाभित्र भएका गतिविधि र देशभित्र भइरहेका गतिविधिहरूको विषयमा म भित्र रहेका विचारहरू चाहिँ बाहिर निकाल्नको लागि तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सुरु गरौँ है त। जसरी महानगरपालिकाभित्र विभिन्न तरिकाले विवादहरू एक आपसमा मेयर उपमेयरको विवादहरू आइरहेको अवस्था छ। मेयर उपमेयरको विवादहरूले गर्दाखेरि महानगरपालिकाभित्र र अन्य उपमहानगरपालिकाभित्र या तपाईको नगरपालिकाभित्र चाहिँ कतिपय ठाउँमा बजेट पारित नहुन सकेको अवस्था पनि रहेको छ। अब यो अवस्थालाई यही तरिकाले जान दिने हो र यही तरिकाको यस्तै गतिविधि गर्दै जाने हो भनेदेखि बजेट महानगरपालिकाले बजेट कहिले पाउँछ हैन, ती बजेट नपाएका उपमहानगरपालिकादेखि लिएर नगरपालिकाले चाहिँ कहिले बजेट पाउँछ भन्ने कुराहरू जनतामा यतिखेर प्रश्नवाचक चिन्ह खडा भएको छ। के तपाईहरुलाई हामीले चाहिँ हाम्रो मत चाहिँ तपाईहरुलाई यसरी झैझगडा गर्नु, एक आपसमा चाहिँ असमझदारी जनाउनु भनेर तपाईहरुलाई भनेको थियो र थिएन नि त हैन। जसरी तपाईको ठिक छ अहिलेको विषयलाई ठिक छ हैन, तर पहिलेका ती घटनाहरू, पहिलेका विषयहरू, पहिलेका कुराहरू जे जति छन् जस्ता छन् एक आपसमा मिलेर गरिरहेको कुरामा एक्कासी आएर यो विवाद गर्नुपर्ने चाहिँ कारण के हो त भन्दा एउटा स्वतन्त्र व्यक्तिमाथि चाहिँ ठुलो षड्यन्त्र रचिएको भन्ने कुराहरू बुझिन्छ। हो, यो स्वतन्त्र व्यक्ति कहाँबाट आयो त? स्वतन्त्र व्यक्ति त त्यत्तिकै आएन होला हैन। ल म पनि आउँदैछु है, मलाई पनि यसो लाखापाखा आसेपासे चाहिँ बनाउनु होला भनेर त आएको होइन होला स्वतन्त्र व्यक्ति। स्वतन्त्र व्यक्ति कहाँ आयो त भन्दा यो दलीय जुन तरिकाले यो दलीय राजनीति भइरहेको छ, यो व्यवस्थालाई चाहिँ तपाईको अव्यवस्थित ढङ्गले चाहिँ सुचारू गर्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ जन्माएका स्वतन्त्र व्यक्ति हो नि त। यो व्यवस्थाले जन्माएको यो स्वतन्त्र व्यक्ति हो नि त हैन। अब यही स्वतन्त्र व्यक्ति म देशको लागि केही गर्छु, म देशमा रहेर केही गर्छु र देश र जनताको लागि चाहिँ म हक हितको लागि चाहिँ लड्छु, मैले लड्नुपर्छ हैन। हामी जस्तो युवा, हामी जस्तो स्वतन्त्र व्यक्तिहरू चाहिँ भनौँ गाउँ ठाउँ समाज प्रदेश हुँदै हुँदै महानगर नगर हुँदै हुँदै तपाईँको चाहिँ सङ्घसम्म चाहिँ हामी जस्ता युवाहरू खडा हुनुपर्छ भनेर यो सहनै नसकेर चाहिँ तपाईँको स्वतन्त्र व्यक्ति जन्मिएका हुन् नि त। जस्तै हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो अहिले जेलमा हुनुहुन्छ, उहाँले एउटा अमेरिकाबाट आएर चाहिँ आफ्नै देशमा चाहिँ यो देश चाहिँ परिवर्तन गर्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो लोकतन्त्र गणतन्त्रले गर्दाखेरि चाहिँ तपाईँको यो व्यवस्था परिवर्तन गरेन भनेदेखि लोकतन्त्र गणतन्त्रले गर्दाखेरि यहाँ कतिपय घटना घटेका छन् हैन, कतिपय ठाउँमा बलात्कार बढिरहेका छन्, कति ठाउँमा भ्रष्टाचार भइरहेको छ हैन। लोकतन्त्र र गणतन्त्रको अर्थ भनेको हाम्रो नेताहरूले बुझेनन् भनेर रवि लामिछाने पत्रकारिता फिल्डबाटै उहाँले आवाज उठाउँदै जानुभयो। विभिन्न ठाउँमा घोटाला भए हैन, खोला नदीका तपाईँका भित्रभित्र रहेका बालुवा गिटी झिक्किँदै गए, कति ठाउँमा भ्रष्टाचार हुँदै गए। ती कुराहरूलाई निर्मूल गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा टेलिभिजनको माध्यमबाट, एउटा मिडियाको माध्यमबाट चाहिँ त्यसलाई निर्मूल गर्न सकिन्छ भनेर त्यो पाइला चाल्दै जानुभयो। र उहाँ पाइला चाल्दै जाँदाखेरि अन्तिममा तपाईँको राजनीतिमा लाग्नुभयो। राजनीतिमा लागिसके पछाडि पनि अब जरैबाट हटाउनुपर्छ, भ्रष्टाचारको चाहिँ अन्त्य गर्नै पर्छ, व्यवस्था परिवर्तन गर्नै पर्छ भनेर उहाँ लागि पर्नुभयो। तर वास्तवमा उहाँमाथि राजनीति षड्यन्त्र गरेर अहिले उहाँलाई जेलमा पुर्याइयो। अब त्यसै गरी तपाईँको धरानका मेयर हर्क साम्पाङलाई हेरौँ। धरानका मेयर, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले देश र जनताको लागि कतिसम्म श्रम गर्नुभएको छ। देश परिवर्तन गर्नुपर्छ र जनताको मन जित्न सफल हुनुपर्छ भने एउटै मात्रै विकल्प छ, त्यो हो श्रम भनेर उहाँले वास्तवमा चिनाउनु भएको छ।
होइन। खाई नखाई एक्लै भए पनि, एक्लै कुदेर भए पनि, एक्लै जुटेर भए पनि, एक्लै भोट मागेर भए पनि, एक्लै चाहिँ सम्पूर्ण कुरा गरेर, एक्लै आन्दोलन गरेर भए पनि उहाँले जसो तसो गरेर कसैको भरमा नपरिकन श्रमदानकै माध्यमबाट चाहिँ तपाईँको धरानलाई खानेपानी ल्याउन सफल हुनुभयो। खानेपानी ल्याएर कोका खोलाको खानेपानी धरानमा ल्याइ पुर्याएर धराने जनतालाई खुवाउन सफल हुनुभयो। अब उहाँमाथि पनि हेर्नुहोस्, राजनीतिक प्रतिशोध धेरै भइराखेको अवस्था छ, किनभने उहाँ स्वतन्त्र व्यक्ति हो, होइन, कुनै पार्टीबाट उठ्नु भएको होइन, पार्टीले उहाँलाई टिकट दिएको होइन, होइन। उहाँमाथि पनि तपाईँको राजनीतिक षड्यन्त्र गरेर उहाँलाई पनि दबाउन खोज्यो, विभिन्न आरोप लाउन खोज्यो। र अहिले पछिल्लो अवस्थामा हलगोरु भनेर चिनिने मेयर हर्क साम्पाङ र उपमेयर बेगाको चाहिँ तपाईँको द्वन्द्व, आन्तरिक द्वन्द्व चल्यो, होइन। अब हेर्नु त, स्वतन्त्र व्यक्तिमाथि एउटा प्रहार भएको भने यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि त ठुलै षड्यन्त्र भयो हेर्नुहोस्, होइन। अब सानोतिनो षड्यन्त्र होइन, धेरै ठुलो षड्यन्त्र भयो। अब किन भन्नुहुन्छ भनेदेखि तपाईँको जसरी बालेन शाह नहुँदा बालेन शाहले जुन तरिकाले काम गर्दै जानुभएको थियो, जुन तरिकाले काम गरिराख्नु भएको थियो, होइन, उहाँ त आफ्नै फिल्डमा हुनुहुन्थ्यो त, उहाँ त आफ्नै इन्जिनियरिङ फिल्डबाट आउनुभएको व्यक्ति हो त, होइन। उहाँ एउटा सिङ्गर हो, ऱ्यापर हो, होइन, एउटा आफ्नो गीतबाट मनका भावलाई ओकलेर, होइन, देश र जनताको लागि एउटा गीत बनाउने व्यक्ति, गीतको माध्यमबाट चाहिँ एउटा राम्रै तरिकाले चाहिँ काम गर्दै आउनुभएको व्यक्ति हो नि त उहाँ त। र इन्जिनियरिङ फिल्डमा चाहिँ तपाईँको जस्तो उहाँले महिनामा 3 लाख रुपियाँ त खाइराख्नु भएको थियो त, 3 लाख रुपियाँ उहाँले महिनामा खाइरहँदा अहिले उहाँलाई भ्रष्टाचार गर्नुपर्छ भनेर चाहिँ कसरी मन लाग्यो होला त? यो नपत्याउने कुरामाथि किन आरोप लगाउँछन्, होइन? यदि बालेन शाहले तपाईँको एम्बुलेन्स किन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचार गरेकै हो भने प्रुफ देऊ न त, प्रुफ देऊ, प्रुफ बिना किन बोलिरहेछौ, होइन? अहिले महानगरपालिकाभित्रमा तपाईँको बालेन शाहलाई एक्लाइएको छ हेर्नुहोस्, तर बालेन शाहलाई एक्ल्याउनको लागि त्यति सजिलो छैन। बालेन शाहका पछाडि हजारौँ बालेन शाह जन्मिएका छन्, हजारौँ बालेन शाह चाहिँ तपाईँको गाउँ गाउँबाट ठाउँ ठाउँबाट जुट्नेछन्, उठ्नेछन्, होइन? बालेन शाहलाई नङ्ग्याउनको लागि बालेन शाहलाई निकालेर, बालेन शाहलाई त्यो मेयरको पदबाट निकालेर त्यहाँबाट बहिष्कारै गराएर त्यहाँबाट राजीनामा दिन बाध्य बनाएर उपमेयर सुनिता डङ्गोललाई चाहिँ मेयरको पदमा राख्ने भनेर जुन तरिकाको एउटा एमाले खेलमिचो त्यो एउटा राजनीति त्यो लडेको थियो, होइन, तर त्यो कुरा फेल भयो। अब सबैभन्दा सुरुमा त्यो कुरा गर्नको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो त भन्दाखेरि राजु पाण्डेलाई चाहिँ महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई चाहिँ त्यहाँबाट निकालिनुपर्छ, होइन भने राजु पाण्डेले बालेन शाहको सिको सिकेको छ। राजु पाण्डे भनेको बालेन शाहको चेलो हो, बालेन शाहको दाहिने हात हो, बालेन शाह जस्तै छ। राजु पाण्डेले पनि भ्रष्टाचार गर्दैन। भ्रष्टाचार नगरिसके पछाडि हामीले जुन खेल हामीले खेलेको छ त्यो खेल चाहिँ हामीले खेल्न सकिँदैन र हाम्रो योजना सफल हुँदैन भन्ने तरिकाले चाहिँ राजु पाण्डेलाई त्यहाँबाट बर्खास्त गर्ने ती अभियोग लागेका भ्रष्टाचारी सरोज गुरागाई काठमाडौँ महानगरपालिकाभित्रका एउटा आरोपित व्यक्ति जो चाहिँ तपाईँको ढोका तोडफोड गरेर चाहिँ तपाईँको कार्यालय प्रवेश गर्नुभयो, त्यो व्यक्तिले राजु पाण्डेलाई निलम्बन गर्न खोज्यो। तर निलम्बन उसले 6 महिना गरे पनि राजु पाण्डेले उच्च अदालतमा गएर निवेदन पेश गरिसके पछाडि त्यस पछाडि बालेन शाह ठ्याक्कै महानगर प्रवेश गर्नु पनि उच्च अदालतले राजु पाण्डेलाई पूर्ण आफ्नो कार्यक्षेत्रमा फर्काइदियो। सरोज गुरागाईले चाहिँ उपमेयर र सरोज गुरागाईले चालेको कदमलाई विफल बनाइदियो। त्यस पछाडि अब पनि सकिएन है, यो खेलबाट हामी हारिँदैछ है भनिसके पछाडि अब अन्तिम विकल्प के रह्यो त भन्दाखेरि बजेटका कुराहरू आए। महानगरपालिकाभित्र प्रमुख प्रशासकीय अधिकृत भएन भने बजेट ल्याउन सक्दैन मेयरले मात्रै भनेर फेरि त्यस पछाडि सरोज गुरागाई होइन, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा बसिदिए। कति खेल खेलेका छन्। हिजोसम्म च्याउ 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 गरेर उफ्रिने बालेन शाह चाहिँ छुट्टीमा हुँदाखेरि जुन गतिविधि देखाउने उपमेयर आज प्रमुख प्रशासकीयको खिलाफमा किन बोल्न सकिरहेकी छैनन् त? होइन, उहाँले किन बोल्न सकिरहनु भएको छैन? र हिजोसम्म बालेन शाहलाई दुनियाँ आरोप लगाउने वडाध्यक्ष नवीन मानन्दरज्यू उहाँले पनि किन बोलिराख्नु भएको छैन त? होइनलाई होइन भन्नु न, सहीलाई सही नै भन्नुहोस्, गलतलाई गलतै भनिदिनुहोस्, त्यो पो मजा त। होइन भन्ने कुरालाई पनि हो बनाएको छ, हो भन्ने कुरालाई पनि होइन बनाएको छ। कति खेल्नुहुन्छ तपाईँहरू यो खेल? के सोच्नु भएको छ तपाईँहरूले? जनता लाटो छैन नि, पहिलेका जस्ता जनता लाटो छ र छैन नि त। अब त जनताले बुझिसकेको छ कसले के खेल खेल्छ भन्ने कुरा, राम्रोसँग बुझिसकेको छ। यो बुझाइसक्नु भएको छ तपाईँहरूले। हुँदा हुँदा यहाँसम्म कि बालेनलाई भ्रष्टाचारको अभियोगसँग लगाउन सक्नुहुने तपाईँहरू, खै त त्यसको प्रमाण, खै त त्यसको प्रुफ? तपाईँहरूले त जे गर्दा पनि हुने रहेछ त होइन। ठुला बडा नेता बनाउँदाहरू, राजनीति गर्ने राजनीतिकर्ताहरू, तपाईँहरूले त मुखले बोलिदिए हुने रहेछ त। तपाईँहरूले त प्रमाण बेगर पनि मुखले बोलेर निवेदन दिएपछि सम्बन्धित निकायले त्यो निवेदन चाहिँ पास गरिदिँदो रहेछ त। तर हामी जस्ता जनताहरू, हामी जस्ता गरिब दुखी जनताहरू एउटा निवेदन लेख्न गयो भने पनि 500 1000 रुपियाँ तिर्नुपर्छ, 1000 1500 रुपियाँ तिर्नुपर्छ। अनि बल्ल त्यस पछाडि त्यही सम्बन्धित निकायले बल्ल पास गर्छ। त्यही पनि एक दिनमा पास गर्दैन, 5-6 दिन कुदाउँछ बिचरा। गरिब दुखी चाहिँ मरेको मरै हुनुपर्ने, तिमीहरू देशलाई लुटेको लुटे खोक्रो बनाउनु पर्ने, तिमीहरू चाहिँ देशलाई लुट्या छ, हुँदा हुँदा महानगरलाई लुट्या छ, हुँदा हुँदा काम गर्ने मान्छेलाई त काम गरी खान देऊ न, काम गर्ने मान्छेलाई काम गरी खान देऊ। भोलिको भविष्यलाई सोच तिमीहरूले, भोलिका दिनहरूलाई सोच। एउटा माघले तपाईँको जाडो जाँदैन, अर्को माघ पनि जाडो पलाउँछ, त्यो विचार गर। एकचोटि जिते भन्दैमा दादागिरी नदेखाऊ, अर्कोचोटि पनि जित्ने क्षमता राख, जस्तै बालेन शाहले राखेका छन्। तिमीहरूका कर्तुतहरू त एक एक सबै जनताले एक एक तपाईँको थाहा पाइसकिरहेछन्। को मान्छेले महानगरलाई लुट्दैछ, को मान्छेले देशलाई लुट्दैछ, को मान्छेले तपाईँको नगरलाई लुट्दैछ, को मान्छेले गाउँपालिका लुट्दैछ, यी कुराहरू सम्पूर्ण कुराहरू चाहिँ तिमीहरूको एक्टिभिटिजले देखाइसकेको छौ। अब 84 पर्खेका होला हौ तिमीहरूले, 84 त जनताले देखाउँछन् मजाले होइन। जनता पनि कस्ता झोले जनताले चाहिँ देखाउँदैनन्, किनभने झोला बोक्न कुदिहाल्छन्, मासु भातमा बिकिहाल्छन्। देश र जनताको लागि लड्नुपर्छ, अब चाहिँ अति भयो भन्नेवाला जनताहरू जो देशप्रेमी हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई 84मा मजाले पछारेर देखाउनुहुन्छ, त्यो मलाई लाग्छ। कानुन के भएको, सम्बन्धित निकायहरू के भएको, तथ्य र सत्यमा बसेर काम गर्नुपर्छ भनेर तिमीहरूका विधान बनाउँछौ, अनि एउटाले गएर मुखले बोल्यो भन्दैमा तिमीहरू निवेदन पास गरिदिन्छौ। के भएको यो कुरा? सम्बन्धित निकायलाई पनि म यहाँबाट के भन्न चाहन्छु भने होलाई हो, होइनलाई होइन भन्ने सक्ने सामर्थ्य राख। तिमीहरूले विधानमा लेखेर मात्रै हुँदैन, त्यो विधानको पालना गर। हुन त संविधान लेख्ने व्यक्तिले संविधान मान्दैन यहाँ, बुझ्नुभयो नि? यो कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू रहेका छन्। हेर्नुहोस्, अब पनि झोला बोकेर झोले बनेर काम छैन। हेर्नुहोस्, यहाँ बोल्न पाइँदैन, यहाँ अहिले बोल्यो भने सिधै जेलमा पुर्याइदिन्छ। हेर्नुहोस्, कानुनमा त्यस्तो छ। हेर्नुहोस्, बोल्न पाइँदैन।
बोल्न पाउने अधिकार किन राख्यौ त संविधानमा? त्यो खारेज गरिदेऊ, बोल्न पाउने अधिकार खारेज गरिदेऊ। स्वतन्त्र रूपले हिँड्न पाइँदैन, हिँड्न पाउने अधिकार पनि खारेज गरिदेऊ। स्वतन्त्र रूपले इमान्दारी रूपले तपाईँको काम गर्न पाइँदैन, त्यो पनि खारेज गरिदेऊ। तिमीहरूकै झोला बोकाउला, तिमीहरूकै अगाडि पछाडि कुदाउला, तिमीहरूकै पाइला पाइलामा कुदाउला, तिमीहरूले भनेअनुसार नै तिमीहरूकै चाल अनुसार हामी चल्दिउँला। किन राख्छौ यो संविधान? किन राख्छौ यो चाहिँ तपाईँको विधान? किन राख्छौ यो अधिकार? हटाइदेऊ संविधान, हटाइदेऊ यो विधान सिधान हटाइदेऊ। एकमुष्टमा राख कि तिमीहरूकै कार्यालय राख, तिमीहरूकै विधान राख, तिमीहरूकै चाहिँ सम्पूर्ण कुराहरू राख। देखाए त अहिले देखाएन, पछिल्लो अवस्थामा आएर देखाएनौ कुन चाहिँ पार्टीले के गर्दैछ र कुन चाहिँ पार्टीले के के भन्दैछ भन्ने कुरा सम्पूर्ण कुरा देखाएनौ। अब देश र जनताको लागि चाहिँ हामीले गर्दाखेरि स्वतन्त्र व्यक्ति जन्मिँदैछन् है भन्ने कुरा थाहा पाइसके पछाडि तिनैमाथि तिमीहरू लाग्यौ। थुक्क तिमीहरूको बुद्धि। काम गर्नेलाई त आफूले सकेनौ, आफूलाई बुढेसकाल लाग्यो त अब छोडिदेऊ न। ल छोरा नाति हो, यो तरिकाले यसरी चल्नुपर्छ, देशलाई यसरी अगाडि बढाउनुपर्छ। हामीले त दिमागले, हाम्रो दिमागले पुग्दैन, तिमीहरूको दिमागले र तिमीहरूको सामर्थ्यले के के भ्याउँछ त? अब तिमीहरू गर है भनेर पालो देऊ त। तिमीहरूले नबनाएको 35-40 वर्षभित्रमा नबनाएको देश अहिलेका यी स्वतन्त्र युवाहरूले 5 वर्षभित्र 10 वर्षभित्रमा बनाएर देखाइदिन्छन्। पालो देऊ, अब बुढेसकाल लाग्यो कुर्सी छोडिदेऊ। हुन त कुर्सी छोडेको भोलिपल्ट तिमीहरूलाई अख्तियारले लगेर पाता कस्तो किन छोड्थ्यौ र? त्यही कुर्सीको लागि लडिरहेछौ। अब यो व्यवस्था ढालेर प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ 84मा, र त्यो व्यवस्था ढल्छ पनि जस्तो लागिरहेछ मलाई पनि। तिमीहरूको यो गतिविधि, यो हरकत र यो तरिकाले चाहिँ 84मा यो व्यवस्था हट्छ यदि जनता सक्षम भए भने। हुन त कतिपय जनता सक्षम भइसके, अब कतिपय जनता सक्षम हुन बाँकी छन् होइन। जो गरिब छ त्यसलाई गएर आश देखाउँछौ तिमीहरू होइन, जो धनी छ त्यसलाई गएर पैसा माग्छौ तिमीहरू, तँलाई फलानु मन्त्रीमा, त्यही होइन तिमीहरूको। त्यही कुरा चाहिँ जनताले बुझ्न लागे है यो कुरा। अब 84मा हाम्रो खैरात छैन भनिसके पछाडि स्वतन्त्र व्यक्तिमाथि हमला गर्न थाल्यौ तिमीहरूले। र मैले के भन्छु भने स्वतन्त्र व्यक्तिलाई चलाउनु भनेको बाघको मुखमा हात हाल्नु जस्तै हो। यति कुरा विचार गर्नु अहिलेको स्वतन्त्र व्यक्तिहरू जो देश र जनताको लागि लडिरहेका छन् बारम्बार, यो कुरा विचार गर्नु। हामीलाई पनि रगत उम्लेर आउँछ तिमीहरूको यो व्यवस्था देख्दा। हामी पनि जनता नै हो, हिजो तिमीहरूलाई नै भोट हाले जनता हो हामी पनि। के नाप्यौ त, के गर्यौ त खोइ? तिमीहरूलाई त भोट हालेको हो नि हामीले, यही खिच्चातानी गर भनेर तिमीहरूलाई हालेको हो, यही व्यवस्थाभित्र बसेर यही तरिकाको कार्यविधि देखाऊ है भनेर भोट हाले हो। खाई नखाई दौडेका जनता पनि हामी नै हो क्या, एउटा देशको लागि लड्ने जनता पनि हामी नै हो। यसरी बुझ। र म के भन्न चाहन्छु भने अन्तिममा बालेन शाहज्यू डराउनु पर्दैन, डगमगाउनु पर्दैन। तपाईँ नै सर्वैसर्व हो पनि म भन्दिनँ, तर तपाईँबाट पनि केही कुराहरू बुझ्नुपर्छ होइन, तपाईँले पनि केही कुरा बुझ्नुपर्छ, केही कुरा सरल रूपले लिन सक्नुपर्छ होइन। तपाईँको भिजन राम्रो छ, तपाईँको वे राम्रो छ, तपाईँ अहिलेको लागि होइन भोलिको लागि सोचेर हिँड्ने व्यक्ति हो। यसै गरी हर्क साम्पाङ पनि सेम त्यस्तै नै हो, देश र जनताको लागि नै अगाडि बढ्नुभयो होइन। गोपी हमालज्यू त्यसै गरी बढिराख्नु भएको छ होइन। हाम्रो वैज्ञानिकज्यू पनि त्यसै गरी हिँडिराख्नु भएको छ, महावीर पुनज्यू होइन, सन्दुक रोहितज्यू, हाम्रो यता के भन्छ रवि लामिछानेज्यू, होइन? अहिले सागर ढकालज्यूले साथ दिइराख्नु भएको छ, दुर्गा प्रसाईज्यूलाई जेलभित्र कोचिरहेछन्, होइन? उहाँहरू सबैको कुरा चाहिँ एउटै हो। हेर्नुहोस्, देश र जनता उहाँहरूको सबैको एउटै हो। देश लुटिसके, देश बनाइसके, अहिले यहाँ बोल्न पाइँदैन, यो व्यवस्थामा बोल्न पाइँदैन, एकलौटी सरकार छ, एकलौटी कानुन छ यहाँ। त्योलाई चिरफार गर्नका लागि जन्मिएका हामी हौँ भन्नुभएको छ नि जुन उहाँहरूले, जसको नाम मैले लिएँ, उहाँहरूले यो चिरफार गर्न जन्मिएका हामी हौँ भन्नुभएको छ। यो चिरफार गरेर देखाउनुपर्छ तपाईँहरूले, पछि हट्न हुँदैन। तपाईँको साथमा हामी जनता छौँ भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।